हेलो गाइज, अब चाहिँ हाम्रो चाहिँ दाइहरूसँग चाहिँ आज भिमातिर चाहिँ रमाइलो गर्न जाने कार्यक्रम रहेको छ है। त्यसैले म चाहिँ माथि भुवानी अङ्कको पसल लिएर चाहिँ त्यहीँ जम्मा भएर जाने कुरा छ। म त्यहाँ बिस्तारै बिस्तारै जाँदैछु। दाइहरू त्यही भेला भएर बस्नुभएको छ। अब हामी त्यहाँ गएर चाहिँ इन्जोय गर्ने। सायद घिरिङबाट अझै कता भन्नुभएको छ, गाउँतिर हो, होमस्टे छ त्यहाँ। आज गुड फ्राइडे गएर त्यहाँ गएर मनाउने भन्ने कुरो भइरहेको छ होइन त। ल ओके गाइज, स्टे ट्युन्स होइन। डिस्ट्रिक्ट त्यहाँ जाऊँ पहिला है। पुग्यो, अर्को गाडी आउँदैछ।
आइसक्रिम भित्र नखाँदो रहेछ क्या।
घाटा लगाइहाल्छ नि भित्र खाँदा नि यहाँ पब्लिकमा त।
उहाँ ग्रुपमा बोलाउने अब।
के बनाउने हो? बोल्नु नि बोल्नु यार, के त बोल्नु?
अब हाम्रो शुभयात्रा हुँदैछ कहाँ अरे? भीमा कुमा जानलाई।
मेथकुनमा।
मेथकुन बाटो छैन अरे।
छैन अरे बाटो।
यताबाट जान्छ भाइ।
3.5-4 घन्टा हो क्या त्यहाँ पछि त।
तपाईँको अहिले काठमाडौँबाट पोखरा खाने त्यो केबुल कार जस्तै हाल्न खाने अहिले भाडा गाडी।
रिफाइनिङ गरेर कति पर्छ है?
1 बजे पुग्ने भनेको 3 बजिसक्यो। पनि देऊ न।
त्यो रातो बडामा चल्नु त, त्यो रातो बडामा चल्नु त। फाइनल्ली चाहिँ हामी चाहिँ भिमाद बजार आइपुगेको छ है।
यस्तो बनाउनु लाग्यो। भीमाद नगरपालिका यहाँ।
भिमादमा हामी सबैलाई स्वागत छ।
ओइ, नगर प्रहरी पनि बस्दो रहेछ यार है।
हाम्रो दाईहरूको त हुनुहुन्छ खै कुन थाहा छैन होइन।
माथिको बाटो छ।
कताबाट हामी यता।
फाइनली चाहिँ भिमाद बजार आइएको थियो, अब चाहिँ गर्ने भनेर होइन, मिसिन बिग्रेको अवस्था परेछ। मस्त सुतेर बसिहाल्ने है कोही कोही।
मैले पहिला खाँदिनँ र पहिला खाएर पऱ्यो लफडा हुन्थ्यो, सब पैसा सोध्दै गएर।
टोली गन्तव्यमै जानलाई रन्केको हो कि हावा रन्केको?
अनलाइन त यही बाटो भन्नु।
टक्कला चाहिँ यहाँ एकछिन चाहिँ गाडी रोकिएको छ हावासावा चेक गर्नको लागि हालौँ भनेर। हामी यहाँको गाडी त सही उताबाट सेवा र धर्म भनेर पानी बोकेर ल्याउनु भएको छ होइन, पानी खुवाउने भनेर।
यस ब्रदर।
गाली खाने कुरा होइन, स्कुलमा त्यही पनि अहिले कलेज नभएर त्यो के अरे कलेज हुन्थ्यो भने त।
कलेज चल्दा।
लुङ हामी चाहिँ आइपुग्यौँ।
भनेपछि उता उसतिर जानै परेन,
हामी यहाँबाट चाहिँ टक्क दाहिने लाएर गइन्छ अब, होइन भाइ?
दाहिने नै हो
दाहिने नै हो नि, टक्क दाहिने लाएर गइन्छ।
भन्ने हामीलाई।
लगाइरहेको छ। मिर्छुलुङ होमस्टे टक्क लाएर अब हामीहरू दुईवटा ग्रुप दुईवटा गाडी आइसक्यो। हाम्रो नारायण दाईको गाडी र कमल दाईको गाडी हामी आइपुग्यौँ। अब हाम्रो पर्चेस ग्रुपको गाडी र हाम्रो दिपक राणा मगर दाईको गाडी चाहिँ आउन बाँकी नै छ। त्यो गाडी चाहिँ केही बेरमा आउँछ अनि हामी मुभ्स हुन्छौँ टक्क लाएर। गणेश दाई, कस्तो फिलिङ भइरहेको छ तपाईँहरूलाई?
एकदम आनन्द।
आनन्द र रमाइलो भइरहेको छ।
यो बाटो त पहिला नै आएको नि म।
अनि यो बाटो हुँदै हामी उता निस्किने यो बाटो हो,
यो बाटो हुँदै उहाँ काउसुदी निक्लिन्छ, ऊ त्यो भन्ज्याङ छ नि, हो देखिने ऊ गाउँ
त्यो हरियो घर, हरियो घर हो उहाँ
त्यहाँबाट यता जानु पऱ्यो, उहाँ कालीगण्डकी, यताबाट ऊ त्यो भन्ज्याङतिर उता पुरै बस्छ
है।
यताबाट। ओ नानी, ल तिमीसँग यहाँको बारेमा केही सोध्ने भनिसक्यो भाइले, ल एकछिन यसो कुरा है, यो ठाउँ के के हो भनेर ल सोध।
मलाई नै थाहा छैन यो ठाउँको बारेमा।
हो तिमी नयाँ हो?
हजुर, म नयाँ हो।
ए हो, ल त्यसो ठिक छ, त्यसो भए त ल।
लोकल पाएँ, लोकल हानिहाल्ने म त।
यहीँ रहेछ।
मान्छे झार अनि साइड च्यापेर हाल्छु।
यता माइला उठ्छ।
अट्दैन यार। हाम्रो गाडी टक्क पाक साक गरियो। अब हामी यहाँबाट चाहिँ स्टेसनमा आइपुग्यो। ल फाइनल्ली हामी चाहिँ हाम्रो स्टेसनमा यहाँ आइपुग्यौँ है।
अहिले इन्टरभ्यू लिँदिनँ होइन, इन्टरभ्यू लिँदिनँ भनेर सोधेको।
हामी चाहिँ अब माथि होमस्टेतिर लागिरहेका छौँ। हामी हाम्रो स्टेसनमा आइपुग्यौँ टक्क लाएर होइन। अब हाम्रो एउटा दुईवटा ग्रुप आइपुग्यो, दुईवटा ग्रुप चाहिँ आउन बाँकी नै छ। हेरौँ कस्तो छ यहाँको माहौल गतिविधि होइन। फर्स्ट टाइम आइएको छ, टक्क लाएर पछि देखिन्छ। मिर्छुलुङ सामुदायिक होमस्टे भिमाद 5 तनहुँमा स्वागत छ सबैजनालाई।
अब एकछिन चाहिँ यहीँ रोकिनुपर्ने हुन्छ।
एकछिन हाम्रो welcome ceremony छ पक्कै पनि, त्यसको लागि छिटो रोकिनु पर्यो।
झोला बोक्नु मैले चाहिँ लगाउँदिनँ होइन, एक वर्ष पुगेको छैन। हजुरको स्वागतले पऱ्यो सक्नु खायो। ए हामीले त पछि जाने बेलामा दिँदा हुन्छ
हुन्छ, माला त लाउनुहोस्, लाउनुहुन्न?
अनि माला पनि लाइन।
सब।
होइन, हाले नि हुन्छ लाएर।
चाहिँ स्वागत सेरेमनी भइरहेको छ सबैजनालाई।
केही नै हुँदैन क्या हाम्रो, केही पनि मिल्दैन हाम्रो।
चक्लेट लिनु, चक्लेट त लिनुहोस् न।
ल यो चाहिँ मिल्छ। ल
मलाई चाहिँ मिल्छ है, मलाई टिका लाउनु मिल्छ, माला लाउनु मिल्छ। ल धन्यवाद, नमस्कार नमस्कार है। ल धन्यवाद चक्लेट, नमस्कार नमस्कार। चक्लेट लिनुपर्ने हो।
हजुर।
आमामा मैले दिएँ है, बेहोरे हाल्छ नरिसाउनु है। मैले बेहोरे हाल्दाखेरि नरिसाउनु है।
ए
यो हजुर
भोदैहरूको मासु यहाँ कटिङ सटिङ भइरहेछ।
धराने होइन, लोकल हो। यहाँ धराने अरू कुरा गर्ने हो है, लोकल यहाँ लोकल खाने
पाउँदैन।
पाउँदैन होइन, पाल्दैन म।
पाल्दै पाल्दैन नि।
पाल्दैन।
हाम्रो अर्को गाइजहरू पनि आइपुगेछन् है, हाम्रो ग्याङहरू। ल welcome छ, welcome छ प्रजेश गुरु, welcome छ।
नमस्ते नमस्ते।
ल इच्छा दाईलाई पनि welcome छ, welcome छ।
यो त त्यत्तिकै छिटो भएर है।
पर्दैन पर।
थाहा पाउनु हो कि मैले thank you. मेरो चाहिँ बजेको चक्लेट खानुहुन्छ बाबुलाई? म त अघि आएको, उनीहरूले लिन आएको।
होइन, फेरि खानु सर।
होइन, म चाहिँ दिनुपर्छ। म अघि नै आएको।
हाम्रो ग्याङहरू सबैको आगमन भइसकेको छ होइन यहाँ।
कहाँ सबैको आगमन हुन्छ र, आउँदै हो।
अब आधी टोली चाहिँ आउनु बाँकी नै छ, एउटा गाडी आउनु बाँकी छ। यहाँ चाहिँ भुटुवा रेडी हुँदैछ, भुटुवा।
के छ दाइ?
बिहान पनि भेटेको है।
के अरे अङ्कललाई नमस्कार
साउबाले पैसा बोकेर आउनुभएको छ पुरा।
सबभन्दा पहिला तपाईँ हिँड्नु परेछ गाडीमा, यहाँ सबले त्यही भन्यो।
गाडीमा होइन, सबभन्दा पहिला रेडी भएर नारायण दाइका एक्लै बसिरहेको।
कति हजार भयो त हिजो
भन्नै पर्ने। ल ल ल, थोरै हाल्नु त अब। ल धन्यवाद। सिस्टम परम्परा। खिच्याउने खिचिरहेको थियो कि चिच्याउँदै खिच्याउने त किन भन्नु पर्यो त
त्यहाँ तिमीले साबुन लगाएर धोइदेऊ न।
हो माइला बाबु।
धोइदिनु भएको थियो।
हिंसा मान्छेको त अलिकति राम्रो खिचिदिनु पऱ्यो नि होइन। यो भिडियो चाहिँ भाउजूले देखाउनु पऱ्यो टक्क लाएर यस्तै सेवा गर्न पऱ्यो भनेर।
माथि बस्नुभयो भने
लिम लिम लिम।
ल सुरु गरे, सुरु।
कोदोको रोटी।
हो, यसरी
त्यसलाई मान्न पर्दैन है त, फाल्ने हो टपरी, फेरि गएर मार्नु होला।
आफ्नो काम त याद आइहाल्छ नि।
माइला।
राजु। राजु।
यो चाहिँ हाम्रो मिस्लुङको भ्यू टावर हो यो। भिमाद 5 मिस्लुङ। माथि चाहिँ पुरानो मन्दिर पाराको घर बनाइएको रहेछ यहाँ। तर चाहिँ हिजो पानी पऱ्यो नि त, पानी परेर सबै त्यो उहाँलाई लाएर केही पनि देखिएन कि देखिन चाहिँ। तलतिरको गाउँहरू सबै ढाकिएको छ अवस्थामा छ। त्यो उहाँले गर्दाखेरि मन्दिर पनि रहेछ यहाँ, सबै कुहिरोले ढाकियो। ल गाइस टन्न खाउँ।
भाइ भनेको यस्तो कति माया गर्दो रहेछ भाइले।
कोदोको रोटी मैले अर्ग्यानिक।
होइन यता
हाम्रो यहाँबाट बिदाबदी भएर निस्किन लागिरहेका छौँ हामी होइन, टक्क लाएर टोलीहरू पहाडीबाट आउँदैछन् सबैजना।
कोसेली पनि रहेछ त।
जाने बेलाको
ए, त्यस्तो हुन्छ?
जाने बेला यस्तो कोसेली पाइँदो रहेछ, रोटीहरू।
कोसेली बनाएर हामीलाई चाहिँ बिदाई गर्ने चाहिँ आज चाहिँ कार्यक्रम हुँदो रहेछ।
सबै आमाहरू चाहिँ बस्नुभएको छ यहाँ बिदाई गर्नको लागि।
यसरी हजुरहरूले भने जस्तै पुऱ्याउन नसके त्यसमा पनि क्षमा होइन, अर्को टाइम फेरि पनि कसरी हुन्छ कोसिस गरौँ ल, यसरी नै आउँदै गरौँ है त।
अब के गर्नु पर्यो? खोल्नु पर्यो, खानु पर्यो, पहिला खोल्नु पर्यो, यो खोल्नु पर्यो पहिला, यो चाहिँ खोल्नु पर्यो। यतापट्टि बसेर
तैँले रोटी खा बरु स्याहार्छुमा।
ल है, यो खोलेर हामीले कोसेली है, कोसेली। यो हामीलाई चाहिँ यो कोसेली उहाँहरूले बनाउनु भएको कोसेली होइन, त्यसमा सेलरोटी पनि छ। अनि यो के अरे यहाँको पानी रहेछ कि हो यहाँको,
हाम्रो यो त दिपक दारा मलाई त्यो यो नबनाउनु फेरि उता बुढी फेरि
सोलरबाट तानेको पानी। गाडीमा खाने गरेर राख्नुपर्छ। अनि यो हामीलाई दिनुभएको छ है, खानुपर्छ।
पऱ्यो पऱ्यो।
हस् हस् हस्।
तिम्रो गाउँमा नखाएको हुन्छ। ल ल
ताली बजाउँछन् कि हो?
खायो खायो ल। मर गाउँ मलाई सुरुमा खायो ल गुड। के भन्छ नि अब ल जानु साइड पऱ्यो।
अनि लिएर जाने सर।
ल्याउनु यो फुल दिन फुपूलाई है बुढो लानु बुढीसँग चाहिँ लानु।
अनि सर त्यो लिएर हिँड्नुहोस् कि साँझ
लिएर आउने, लिएर आउने।
पैसा फेरि 10 दम 10 रुपियाँ।
होइन त्यो होइन, त्यो यसको 10 रुपियाँ खासै लाग्दैन।
ए तेरी।
त्यो सोही छ त यसको।
जसले जे खान्छ त्यही लिएर जाने।
ल, हामी चाहिँ बिदाई हुँदैछौँ है।
विपिन दाइ, प्याक दिनु, प्याक।
अब फेरि पनि कुनै दिनमा
10 रुपियाँ लाग्यो
एकदम बिदाई कार्यक्रम।
रोटी त काटेर उठाएर जाँदा पनि भयो क्या।
अब सिङ्गापुरे लाउरेको पालो अब।
ल, उठाउ उठाउ उठाउ। ज्याम्मा, ल।
अब सिङ्गापुर ओ यो भन्यो यार, कहाँ सिङ्गापुरे लाउरे त यार कहाँ।
फेरि पछि आउनु।
सबलाई नमस्कार है। ल।
लास्टमा माइला सब ल।
यसरी नै अर्कोचोटिमा भेटौँ है।
सबलाई माया छ भनेको त फेरि
आउने आउने बनाएर यसो नचाइदिनु भने।
ल, अब हामी चाहिँ यहाँबाट यस्तो गरेर बिदापाती भएर तल झरिँदैछ होइन।
Bye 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 bye.
Okay, bye bye Mislung homestay.
माइला।
ल।
ल, रोटी हो फेरि यो प्याकेटमा के हो भन्ला।
रोटी, रोटी हो, रोटी।
खाने चित्रे रोटी खाने हो।
आलु ल्याएको।
हेलो।
Hello. Hello hello.
Hello hello, आज हामी मिसलुङ गाउँको होमस्टेमा बास बसेर रातभरि रमाइलो गरेर अब हामी नेक्स्ट डेस्टिनेसन राङरुङमा गएर खाना खाएर फेरि घर फर्किने हाम्रो टार्गेट छ है।
ओके।
ओके माइला।
खोइ ए माइलीले रोटी ल्याएर छन्, म नि रोटी च्याट्ट दिन्छु होइन। यो रोटी एकदम अर्ग्यानिक यहाँको।
यो रोटी।
है त गाह्रो
भिमाद बजार फ्रम the top.